अहिले चाहिँ वास्तवमा हाम्रो चाहिँ यो लाखे चाहिँ हाम्रो अहिले लगभग लगभग पहिलो पटक निकाल्दैछौँ हामीले। हाम्रो चाहिँ खास यो गाई जात्रा तायमाचा नाच समिति भन्छ। यो नाच समितिले चाहिँ अहिले अब हाम्रो अहिले यो युवा पिँढीहरू पनि एकदम जागरुक भइरहेका छन् संस्कृति जगाउने कुरामा। त्यसैले गर्दा अहिले यो लाखे भन्नाले के हुन्छ भने हाम्रो जुन भूतप्रेतहरू, पिशाचहरू हाम्रो घरमा भएका नराम्रा कुराहरूलाई भगाउनको लागि यो लाखे निकालेपछि हाम्रो घरमा चाहिँ एकदम सरस्वती लक्ष्मीले बास गर्छन्, नराम्रो कुराहरू सब बाहिर जान्छ भन्ने उद्देश्य छ। त्यो उसले गर्दाखेरि अब यो टोलमा निकाल्दा सबैलाई राम्रो हुन्छ भन्ने कारणले हामीले चाहिँ अहिले लाखे नाच निकाल्ने यसपालि अहिले बल्ल हाम्रो उद्घाटन हुँदैछ, सुरुवात हुँदैछ। हजुर, आज ट्रायल हो। हाम्रो चाहिँ लगभग महेन्द्र पुलबाट यो पुरानो धारासम्म, शीतलदेवीसम्म चाहिँ हाम्रो एरिया पर्छ कि नाच निकाल्ने। हाम्रो यो गाई जात्रा नाच पनि हामीले त्यही एरियामा निकाल्छौँ। त्यसैले गर्दा यो लाखे पनि हामीले सकभर यही एरियामा घुमाउँछौँ अहिले। तायमाचा प्रतियोगिता चाहिँ हामीले 2 वर्ष अगाडि हाम्रो पालो थियो। हामीले चाहिँ एकदम भव्य रूपमा सम्पन्न गऱ्यौँ सबैको टोलवासी सबैको सहयोगले। र त्यसमा चाहिँ हामीले वडाबाट पनि सहयोग गरेका थियौँ, महानगरले पनि सहयोग गरेका थियो। तर हाम्रो एकदम एक्सलेन्ट, हाम्रो चाहिँ गाई जात्रा प्रतियोगिता चाहिँ हाम्रो टोलले एकदम एक्सलेन्ट गर्यो। अहिले त्यही नै प्रतियोगिता त्यो पछि हाम्रो नयाँ बजारमा भएको थियो र नयाँ बजारपछि अहिले चाहिँ सिसुवामा हुँदैछ, लेखनाथमा सिसुवामा हुँदैछ। त्यसमा पनि हामी चाहिँ सहभागी हुँदैछौँ। यो गाई जात्राको दिनमा चाहिँ हामीले आफ्नो टोल टोलमा घुमाउँछौँ, तर यो प्रतियोगिता चाहिँ अर्को दिनमा शनिबार पारेर गर्ने चलन छ। यो युवाको संलग्नताले गर्दा नै हामीले अहिले उत्साहित भइरहेछ। हाम्रो ज्येष्ठ नागरिकहरू पनि अब युवा नभइकन त यो नाचै निक्लिँदैन, किनभने यसमा जोस जागर पनि चाहियो, बल पनि चाहियो। त्यसले गर्दा हामी यहाँ अहिले युवाहरू त एकदम टर्न बाई टर्न 5-7 वर्षलाई चाहिँ नाच्नेहरू सबै तयारी अवस्थामा छन्, अहिले धेरैजना हुन्छन्। कला संस्कृति जगेर्ना भनेको चाहिँ हामी यो चाहिँ नेवार जातिले खास प्रायः गर्ने चलन छ। तर यो नेवार जाति भनेर हामी जातित्व मात्रै छुट्याउने कुरा होइन, यो राष्ट्रकै एउटा चाहिँ संस्कृति हो। आफ्नो आफ्नो संस्कृति आफ्नो आफ्नो जात जातिले बचाएर चाहिँ हाम्रो पुरै राष्ट्र, समग्र राष्ट्र नै संस्कृतिमय हुन्छ होइन, संस्कृति जगेर्ना हुन्छ। त्यसैले गर्दा सम्पूर्णलाई आफ्नो आफ्नो सङ्गीत संस्कृतिलाई जगेर्ना गर्नलाई सबै युवाहरूलाई पनि प्रेरित गर्ने र अरूहरूको संस्कृतिलाई पनि हामीले चाहिँ मान मर्यादा गऱ्यौँ भने हाम्रो आफ्नो संस्कृतिलाई पनि हामीले अरूको मान मर्यादा पाइन्छ। यसरी चाहिँ संस्कृति सबै राष्ट्रमा संस्कृति जगेर्ना हुन्छ। त्यसैले सम्पूर्णलाई आफ्नो संस्कृति जगेर्ना गर्न लाग्नु हुन म हार्दिक अनुरोध गर्दछु।